1.5 वर्ष अगाडि धेरै वाणिज्य बैंकहरूले निक्षेपको 2 गुणा 3 गुणादेखि लिएर 15 गुणासम्म पैसा रिटर्न दिने भनेर निक्षेप सङ्कलन गरेका थिए र त्यही निक्षेपबाट अहिले वाणिज्य बैंकहरूले ब्याजदर घटाइरहेका छन्। कुन कुन बैंकले निक्षेपमा राखिएको रकमको ब्याजदर घटाइरहेको छन् ती बैंकहरूको बारेमा कुरा गर्नेछौँ र धेरै बैंकहरू घाटामा अहिले गइरहेका छन्, उनीहरूको नाफामा गिरावट आइराखेको छ, जसको कारणले गर्दाखेरि ती वाणिज्य बैंकहरूले ब्याजदर घटाइरहेका छन् र कुन कुन बैंकहरूले ब्याजदर घटाएका छन् तिनै बैंकहरूको बारेमा आजको भिडियोमा कुरा गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अधिकांश वाणिज्य बैंकले ब्याजदर घटाएका छन्। वाणिज्य बैंकहरूले मङ्सिरको लागि ब्याजदर एकल अङ्कमा झारेका छन्। बैंकहरूले सार्वजनिक गरेको सूचनामा उल्लेख गरे अनुसार बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपमा 10.603% ब्याजदर दिने जनाएका छन्। बैंकहरूले रेमिट्यान्स खातामा भने व्यक्तिगत खातामा फरक ब्याजदर दिने जनाएका छन्। अघिल्लो महिना कार्तिकमा बैंकहरूले रेमिट्यान्स बचत बाहेक 11.003% ब्याजदर दिइरहेका थिए। 5वटा वाणिज्य बैंकले मुद्दती निक्षेपको ब्याजदरको माथिल्लो सीमा स्थिर नै राखेका छन्। माछापुच्छ्रे बैंकको भने ब्याजदर बढेर 10.60% पुगेको छ। त्यस्तै एनएमबीले मङ्सिर महिनाका लागि 8.50देखि 9.76 सम्म बनाएको छ। उक्त बैंकले कार्तिक महिनामा 9.33देखि 11.003 रहेको थियो। त्यस्तै प्राइम बैंकले मङ्सिर महिनाका लागि 10.25% लिने गरी सूचना जारी गरेको छ। त्यस्तै कार्तिक महिनामा 10.25% रहेको थियो। त्यस्तै कुमारी बैंकले मङ्सिरका लागि 9.51%देखि 10.01सम्म साधारण मुद्दती खातामा ब्याज पाउने सूचनामा उल्लेख छ। त्यस्तै 9.51%देखि 10.01% कार्तिक महिनामा लिइरहेका थिए। त्यस्तै नेपाल एसबिआईले मङ्सिर महिनाका लागि 7.60देखि 10.603%सम्म ब्याज दिने बैंकले जारी गरेको सूचनामा उल्लेख छ। त्यस्तै यो बैंकले कार्तिकमा 7.60देखि 10.70%सम्म लिएका थिए। त्यस्तै हिमालयन बैंकले मङ्सिरका लागि 8.603देखि 10.603%सम्म लिने जनाएको छ। त्यस्तै कार्तिकमा 11.003% लिइरहेको थियो। त्यस्तै प्रभुले साधारण मुद्दती खातामा मङ्सिर महिनाका लागि 9%सम्म ब्याज दिने सूचनामा उल्लेख गरेको छ। त्यस्तै सिद्धार्थ बैंकले 8.44देखि 9.99%सम्म ब्याज दिने जनाएको छ। सिद्धार्थ बैंकको कार्तिकमा 8.44देखि 9.99% ब्याजदर रहेको थियो। त्यस्तै माछापुच्छ्रे बैंकले 10.603% मङ्सिर महिनाका लागि साधारण मुद्दती खाताको ब्याजदर तोकेको छ। राष्ट्रिय वाणिज्यले मङ्सिर महिनाका लागि साधारण मुद्दती खातामा 9% ब्याजदर तोकेको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकले सबैभन्दा कम 5.25देखि 8.97%सम्म साधारण मुद्दती खातामा ब्याज दिने सूचनामा उल्लेख गरेको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकले कार्तिकमा 5.50देखि 9.22%सम्म ब्याज दिने गरेको थियो। त्यस्तै एनआइसी एसिया बैंकले मङ्सिर महिनाका लागि मुद्दती खातामा 8.9711 ब्याजदर निर्धारण गरेको छ भने लक्ष्मी सनराइज बैंकले 11% ब्याजदर सार्वजनिक गरेको छ। त्यस्तै नेपाल बैंकले 9.22%, कृषि विकास बैंकले 9.512%, सिटिजन्स बैंकले 9.6%, ग्लोबल आइएमई बैंकले 9.6%, 9.6%देखि 10% ब्याजदर निर्धारण गरेका छन्।
त्यस्तै इन्भेस्टमेन्ट ब्याङ्कले मङ्सिर महिनाका लागि 9देखि 9.22% सम्म मुद्दती खातामा ब्याज दिने जनाएका छन्। नबिल ब्याङ्कले 9.1%, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 9.51%देखि 9%, सानिमा ब्याङ्कले 9देखि 9.224%सम्म ब्याजदर निर्धारण गरेका छन्। मङ्सिरमा भने वाणिज्य ब्याङ्कहरूले साधारण बचतमा 4%देखि 7.6% ब्याजदर निर्धारण गरेका छन्। कार्तिकमा वाणिज्य ब्याङ्कहरूले साधारण बचतमा न्यूनतम 4.224%देखि 8.003% ब्याजदर दिएका छन्। साधारण बचत खातामा एनएमबी ब्याङ्कले 5.603%देखि 6.603% ब्याजदर निर्धारण गरेको छ। त्यस्तै प्राइम ब्याङ्कले 5.46देखि 7.46%, कुमारी ब्याङ्कले 5.510देखि 6.510%, नेपाल एसबिआई ब्याङ्कले 5.6%, हिमालयन ब्याङ्कले 5.603देखि 7.603% ब्याजदर मङ्सिरका लागि निर्धारण गरेका छन्। त्यस्तै साधारण बचत खातामा प्रभु ब्याङ्कले 4देखि 6%, सिद्धार्थ ब्याङ्कले 5देखि 7%, माछापुच्छ्रे ब्याङ्कले 5.603देखि 7.603%, राष्ट्रिय वाणिज्य ब्याङ्कले 4.60देखि 6%, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 4देखि 5.05% मङ्सिर महिनामा ब्याज दिने जानकारी गराएका छन्। त्यस्तै एनआइसी एसिया ब्याङ्कले मङ्सिर महिनाका लागि 4.585देखि 6.585% साधारण बचत खाताको ब्याजदर निर्धारण गरेका छन्। त्यस्तै लक्ष्मी सनराइज ब्याङ्कले 5.40देखि 7.40%, नेपाल ब्याङ्क लिमिटेडले 4.585देखि 6.585%, कृषि विकास ब्याङ्कले 5देखि 7%, सिटिजन ब्याङ्कले 4.60देखि 6.60% मङ्सिर महिनाका लागि ब्याजदर निर्धारण गरेको ब्याङ्कहरूद्वारा जारी गरिएको सूचनामा उल्लेख गरिएको छ। आदरणीय दर्शक महानुभाव, यी वाणिज्य ब्याङ्कहरूको ब्याजदर घट्नुको पछाडि ब्याङ्कहरूको नाफामा गिरावट आएपछि यी ब्याङ्कहरूले ग्राहकलाई दिनुपर्ने ब्याजदरमा कटौती गरेर घटाएका छन्। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई इन्फर्मेटिभ लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै सेयरसँग सम्बन्धित जानकारीहरू पाइरहनको लागि हामीसँग जोडिनुहोस्। हामीसँग जोडिनको लागि इन्भेस्ट विथ इन्टेलिजेन्स युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।